शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षा बिच फरक। औपचारिक शिक्षा भनेको स्कुल, कलेज र विश्वविद्यालयमा गएर लिने शिक्षालाई औपचारिक शिक्षा भनिन्छ। यसमा निर्धारित पूर्व निर्धारित पाठ्यक्रम हुन्छ भने अनियमित शिक्षामा जो विद्यालयमा जाँदैन, स्कुल कलेजमा पनि जाँदैन, फरक उमेर समूह व्यवहारिक ज्ञान भएका हुन्छ, फरक उमेर समूह र व्यवहारिक ज्ञान भएका फेरि अनौपचारिक शिक्षा हुन्छ। र यो अनियमित शिक्षामा के हुन्छ होला भन्दा अनियमित शिक्षामा स्कुल कलेजमा पनि जान्छन्, व्यवहारिक ज्ञान पनि हुन्छ र कुनै फेरि स्कुल कलेजमा पनि जाँदैन, व्यवहारिक ज्ञान पनि हुँदैन। यस्ता यो दुईटै मिसाएर अनौपचारिक शिक्षाको बारेमा अनियमित शिक्षाको बारेमा भनिएको छ। यो औपचारिक र अनौपचारिक शिक्षा दुईटै प्लस गर्दा यो अनियमित शिक्षा हुन जान्छ। यसरी तिनवटा फरक यसरी छुट्याएको छ। पाठ्यक्रम कस्तो हुन्छ होला औपचारिक शिक्षामा? औपचारिक शिक्षामा पाठ्यक्रम पूर्व निर्धारित हुन्छ, अर्थात् यो पाठ्यक्रमको आधारमा पढाउने गरिन्छ, तिनीहरू सिकाउने गरिन्छ, तिनीहरू व्यवहारिक ज्ञान दिने गरिन्छ, तिनीहरू सैद्धान्तिक ज्ञान दिने गरिन्छ, यसरी पढाउने गरिन्छ। र भने पाठ्यक्रम अनौपचारिक शिक्षामा चाहना अनुसार निर्धारण गरिन्छ, सहभागीको चाहना अनुसार पाठ्यक्रम निर्धारण गरिन्छ र त्यो अनुसारले त्यो एउटा पढेको कुराहरूलाई सम्झाउने कोसिस गरिन्छ, र यो त्यसलाई त्यही अनुसारले दिने कोसिस गरिन्छ भने त्यो अनौपचारिक शिक्षा हो। र अनियमित शिक्षामा पाठ्यक्रम नै हुँदैन र त्यसमा यो जहाँ गएर पनि सिक्न सकिन्छ, जसरी पनि सिक्न सकिन्छ, हेरेर देखेर सुनेर जसरी पनि सिक्न सकिने शिक्षालाई अनियमित शिक्षा भनेर भनिन्छ। तिन नम्बरमा सिकाइ सैद्धान्तिक बढी हुन्छ र पढेर सिक्छौँ। सिकाइ भनेको सैद्धान्तिक भनेको कक्षामा उपस्थित गराएर त्यो पिरियड पिरियड अनुसार पढाएर तिनीहरूलाई सिकाएर त्यो र केही समय निश्चित समयसम्म पढाउने र त्यसपछि छुट्टी गर्ने र तिनीहरूलाई होमवर्क गर्न लगाउने, विभिन्न किसिमका क्रियाकलापहरू गर्न लगाउने गरेर सैद्धान्तिक तहको सैद्धान्तिक बढी हुन्छ। पढेर शिक्षा भने व्यवहारिक र अनौपचारिक शिक्षामा व्यवहारिक सहभागिता तत्त्व बढी हुन्छ। तिनीहरूलाई व्यवहारिक भनेको व्यवहारिक ज्ञानहरू दिन्छ। पहिले पहिला पढेको कुराहरू, सबै गरेको कुराहरू, पहिला सुनेका लेखेका ती कुराहरूलाई त्यहाँ दिने गरिन्छ र व्यवहारिक ज्ञान र सहभागितात्मक ज्ञान दिने गरिन्छ। र यो अनियमित शिक्षामा सिकाइ भनेको देखेर सुनेर अनुभव गरेर मात्रै थाहा हुन्छ। कुनै वस्तु देखेर पनि थाहा हुन्छ, त्यसै कसै सुनेर पनि थाहा हुन्छ र अनुभव गरेर थाहा हुने कुरालाई अनियमित शिक्षा भनेर भनिन्छ। यसरी तिन प्रकारमा फरक, तिनवटा फरक गरिन्छ। र अर्को प्रशिक्षक भनेको 4 नम्बर प्रशिक्षक विभिन्न तहको शिक्षाको लागि योग्य व्यक्तिलाई, विभिन्न तहको शिक्षाको लागि योग्य व्यक्ति हुनुपर्छ। जस्तो एक कक्षामा अलि कम पढेको, त्यसपछि दुई कक्षा अलि पढेको, तिन कक्षा अलि पढेको, 4 5 जस्तै तह अनुसारको शिक्षा प्रणाली हुन्छ र त्यो शिक्षालाई जानेको व्यक्ति हुनुपर्छ, त्यो शिक्षाको ज्ञान भएको व्यक्ति हुनुपर्छ र त्यो शिक्षाको लागि योग्यता प्राप्त व्यक्ति हुनुपर्छ। अनि विषय अनुसारको सहजकर्ता हुनुपर्छ। अनौपचारिक शिक्षामा विषय अनुसारको सहजकर्ता हुनुपर्छ अनौपचारिक शिक्षामा। अनि अनियमित शिक्षामा के हुनुपर्छ होला भन्दा परीक्षा नै हुँदैन। अनौपचारिक शिक्षामा परीक्षा नै हुँदैन। देखेको सुनेको र अनुभव गरेको आधारमा मात्र त्यो शिक्षा प्रणाली लागू गरिन्छ भने त्यो शिक्षा प्रणाली अनियमित शिक्षा हो। र अर्को कुरा फेरि अर्थात् आवश्यक नै पर्दैन, अर्थात् सहजकर्ता आवश्यक पर्दैन। त्यस्तै शिक्षाको लागि योग्य आवश्यक पर्दैन। परीक्षा कस्तो हुन्छ? अनौपचारिक शिक्षा परीक्षा प्रणाली हुन्छ। पाँच नम्बरमा अनौपचारिक परीक्षा प्रणाली हुन्छ र औपचारिक परीक्षा प्रणाली हुन्छ हुँदैन र परीक्षा नै हुँदैन। भनेको यो एक नम्बरमा के हुन्छ भन्दा औपचारिक परीक्षा प्रणाली भनेको सधैँभरि परीक्षा दुई तिनपल्ट परीक्षा लिइन्छ र त्यसको आधारमा प्रपत्रहरू दिइन्छ भने त्यो अनौपचारिक शिक्षा प्रणाली भयो। र औपचारिक शिक्षा प्रणालीमा परीक्षा नै हुँदैन र यो यतिकै तिमीलाई सिकाइन्छ, बुझाइन्छ, पढाइन्छ र यो काम गर्नु भनेर छोडिन्छ। भने अब अनियमित शिक्षामा परीक्षा नै हुँदैन, यो जहाँ पनि सिक्न सकिन्छ, कुनै सहभागी हुनु पर्दैन, कुनै केही गर्नु पर्दैन, देखेको सुनेको हेरेको भरमा यो शिक्षा यो परीक्षा भन्ने हुँदैन। सिक्ने कुरा भनेको विषयवस्तुको आधारमा सिक्छन् उनीहरूले। विषयवस्तुमा के के छ त्यसको आधारमा सिक्ने, प्रश्न उत्तर गर्ने र एक आपसमा हेरेर बुझेर एक आपसमा पढेर पनि बुझ्छन्, सिक्छन् र त्यो परीक्षाबाट पनि सिकिन्छ। परीक्षाको तयारी गर्नुपर्ने हुन्छ र तयारी गरेर विषयवस्तु आधारमा सिक्ने गरिन्छ र समस्याबारे सिक्दछन्। अब समस्याबारे आफ्नो जीवनमा परेका समस्याहरू यस्तो कसरी आफूले काम गर्दाखेरि यस्तो समस्या पऱ्यो र यो समस्या कसरी निदान गर्ने भनेर ती समस्याबारे निदान गर्नेलाई सिक्ने व्यक्ति समस्या सिक्दछन्। र अर्को अनियमित शिक्षामा जानी नजानी सिकिरहन्छ। जानी नजानी सिकिरहने शिक्षालाई अनियमित शिक्षा भनेर भनिन्छ। जानी नजानी सिकिरहने शिक्षालाई अनियमित शिक्षा भनेर भनिन्छ। 7 नम्बरमा जिम्मेवारी। जिम्मेवारी पनि हुन्छ। अब जिम्मेवारी कस्तो हुन्छ त भन्दा शिक्षकमा जिम्मेवारी रहन्छ। अथवा शिक्षकमा जिम्मेवारी रहन्छ। शिक्षकले पढाउँछ, बुझाउँछ, त्यसलाई ज्ञान दिन्छ र त्यसै आधारमा तिनीहरूलाई सिक्न भन्छ, भन्न भन्छ, तिनीहरूलाई परीक्षामा यस्ता यस्ता प्रश्न आउँछन्, यो तयारी गर्नुपर्छ भनेर भन्छ। यस्ता यस्तो भनेर यो शिक्षकमा जिम्मेवारी रहन्छ। र अर्को अनौपचारिक शिक्षामा सिक्ने व्यक्तिमा जिम्मेवारी रहन्छ। सिक्ने व्यक्तिमा जिम्मेवारी रहने हुनाले सिक्ने व्यक्तिमा जिम्मेवारी रहन्छ। अर्थात् आफू सिकेपछि यो मलाई जान्नुपर्छ, यो गर्नुपर्छ, यो मलाई काम लाउँछ, यो नगरी हुँदैन, यो भोलि गर्नुपर्ने काम हुन् भनेर यो सिक्ने व्यक्तिमा जिम्मेवारी रहने हुनाले यो सिक्ने व्यक्तिमा रहन्छ र जिम्मेवारी नै हुँदैन। अनियमित शिक्षामा जिम्मेवारी नै हुँदैन। यो जहाँ पनि सिक्न सकिन्छ, देखेर पढेर विभिन्न ठाउँ अनुभवको आधारमा सिक्न सकिन्छ। यसलाई अनियमित शिक्षा भनेर भनिन्छ। यसमा जिम्मेवारी नै हुँदैन। 8 नम्बरमा उमेर। उमेर भनेको विद्यार्थीहरू शिक्षकभन्दा कम उमेरका हुन्छन्। विद्यार्थीहरू शिक्षकभन्दा कम उमेरका हुन्छन् र उनीहरूले शिक्षकको अन्डरमा रहेर गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। उनीहरू साना उमेरका हुन्छन्। अनि सहजकर्ताभन्दा सिक्ने मानिसको उमेर अनुभव पनि प्रायः बढी नै हुन्छ। सहजकर्ताभन्दा उनीहरूको उमेर प्रायः बढी हुन्छ भने यो शिक्षालाई अनौपचारिक शिक्षा भनेर भनिन्छ। र यसमा उमेरको आवश्यकता हुँदैन। यो जहाँ पनि हुन सकिन्छ, जसले पनि सिक्न गर्ने र हेरेर देखेर पढेर त्यसलाई विभिन्न किसिमको समस्या समाधान गरेर पनि सिक्न सकिने हुनाले यसमा आवश्यक हुँदैन उमेर। 9 नम्बरमा कार्यक्रम। कार्यक्रम कस्तो हुन्छ त भन्दा औपचारिक शिक्षामा कार्यक्रम, औपचारिक शिक्षामा कार्यक्रम पूर्व निर्धारित हुन्छ। औपचारिक शिक्षामा कार्यक्रम पूर्व निर्धारित हुन्छ र त्यो निर्धारित कार्यक्रमलाई त्यहाँ पढाउनु बढाउनु पर्ने हुन्छ। पढाउनु बढाउनु पर्ने हुन्छ र विभिन्न किसिमका उसलाई सिकाउनु पर्ने हुन्छ। र त्यो चाहिँ पाठ्यक्रममा आधारित हुन्छ र पूर्व निर्धारित हुन्छ। भनेको अब आजको भोलि यति पढ्ने, पर्सि यति पढ्ने, अनि पर्सि यति पढ्ने भनेर यस्ता यस्तै कुराहरू पूर्व निर्धारित गरेर पढाइएको हुन्छ भने स्थानीय तहमा आवश्यकता अनुसार तय गरिन्छ। यो कुराहरू स्थानीय तहमा आवश्यकता अनुसार तय गर्ने हुनाले यो अनौपचारिक शिक्षामा स्थानीय तहमा आवश्यकता अनुसार तय गरिन्छ भने अनियमित शिक्षामा निश्चित नै हुँदैन। अनियमित शिक्षामा निश्चित हुँदैन। यो जति बेला पनि हुन्छ, जहाँ पनि हुन्छ र त्यो क्लासमा गएर कुनै बेला बसेर पनि हुन्छ र आफ्नो किताब पढेर पनि थाहा हुन्छ। यसरी थाहा हुन्छ भने यो निश्चित हुँदैन। अनि 10 प्रशिक्षण विधि। प्रशिक्षण विधि बढी सैद्धान्तिक हुन्छ। सैद्धान्तिक रूपमा सिकाइन्छ भने बढी व्यावहारिक रूपमा सिकाउनुपर्छ। अनौपचारिक शिक्षा बढी व्यावहारिक रूपमा सिकाइन्छ भने अनियमित शिक्षा व्यावहारिक रूपमा सिकाउन सकिन्छ। यसरी यो औपचारिकमा बढी सैद्धान्तिक हुन्छ, अनौपचारिकमा बढी व्यावहारिक हुन्छ र नियमितमा व्यावहारिक हुन्छ। र उपस्थिति, कक्षामा उपस्थित हुनु आवश्यक हुन्छ। कक्षामा उपस्थित नभइकन त्यहाँ सिकेर सैद्धान्तिक रूपमा सिकेर बुझिन्न। जस्तो आज पढेको कुरा आजको लागि आजै सिक्नु उपस्थित हुनु पर्यो, भोलिको लागि भोलि उपस्थित हुनु पऱ्यो भने हुनु पऱ्यो भने सहभागिता स्वैच्छिक हुन्छ, भए पनि भयो नभए पनि भयो, पर पढाएकाले पनि हुन्छ। त्यस्तै पहिले पढाएको आधारमा पनि हामीले सहभागिता स्वैच्छिक रूपमा हुन्छ। र भर्ना र दर्ता प्रक्रिया, भर्ना र दर्ता अनिवार्य हुनुपर्छ र यसको विद्यालयमा भर्ना गर्नै पर्ने हुन्छ। भर्ना नगरिकन पढ्न पाइन्न, जानको पनि मतलबै हुन्न। त्यसैले भर्ना र दर्ता प्रक्रिया अनिवार्य हुन्छ र यसमा अनिवार्य हुँदैन, भर्ना पनि गर्नु पर्दैन, दर्ता पनि गर्नु पर्दैन, यो गएर बस्दा हुन्छ र यो अन्य स्थितिमा आवश्यक छैन।